अगस्त 18, 2025देखि न्युजिल्यान्डको स्टुडेन्ट भिजाको एप्लिकेसनहरू चाहिँ इन्हेन्स अनलाइन इमिग्रेसन सिस्टममा मुभ हुने भएको छ। यसले के हुन्छ त? छोटकरीमा भन्नुपर्दा यो इमिग्रेसन न्युजिल्यान्डको अलिक राम्रो चाहिँ अनलाइन एप्लिकेसन सिस्टम हो, जसले गर्दा भिजा चाहिँ छिटो प्रोसेस हुन्छ। Visitors visa, permanent residence visa, accredited employer work भिजाको एप्लिकेसनहरू पहिलेबाटै चाहिँ यो अनलाइनको इन्हेन्स इमिग्रेसन सिस्टमबाट चाहिँ प्रोसेस हुन थालिसकेको छ। र रिपोर्ट्सहरू हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि यो इन्हेन्स अनलाइन इमिग्रेसन सिस्टमबाट चाहिँ भिजाहरू चाहिँ अलिकति छिटो प्रोसेस भएको देखिन्छ। उदाहरणको लागि पर्मानेन्ट रेसिडेन्सीको भिजा एप्लिकेसनको डिसिजन 2023सँग कम्पेयर गर्दाखेरि दिनको 5वटाबाट बढेर 2024मा चाहिँ दिनको 20वटासम्म चाहिँ अप्रुभ भएको चाहिँ डाटा रहेछ। त्यसै गरी पहिले चाहिँ 14 दिन प्रोसेसिङ टाइम लाग्ने भिजा एप्लिकेसनहरूको चाहिँ एभरेज प्रोसेसिङ टाइम चाहिँ घटेर चाहिँ 4 दिन भएको रहेछ। तर एउटा कुरा चाहिँ हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि यो इन्हेन्स अनलाइन इमिग्रेसन सिस्टम लागू भइसकेपछि कति कुराहरू चाहिँ अटोमेटेड हुने भएको भएर यदि भिजा अप्लाई गर्दाखेरि राम्रोसँग चाहिँ अप्लाई गरेको छैन भने चाहिँ मान्छेले नहेरेसम्म चाहिँ त्यो भिजा एप्लिकेसन प्रोसेस अगाडि नबढ्ने कुराहरू पनि मैले धेरै कम्प्लेन सुनेको थिएँ। किनभने अब last time permanent residency visa एप्लिकेसनहरूमा पनि त्यस्तो धेरैपल्ट भएको छ। त्यो कुरा चाहिँ एकदम ध्यान दिनु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अगस्त 18 भन्दा अगाडि भिजा अप्लाई गर्नको लागि रेडी गरेको भिजा एप्लिकेसनहरू ड्राफ्टमा छ भने चाहिँ यो अपग्रेड पछाडि चाहिँ एक महिनासम्ममा चाहिँ त्यो ड्राफ्ट चाहिँ रहिरहन्छ, तर त्यसपछि चाहिँ डिलिट हुन्छ। त्यही भएर अब यदि आफ्नो भिजा अप्लाई गरिहाल्नु पर्ने छ भने त अब ओल्ड सिस्टमबाटै गर्नु पऱ्यो, नत्र भने चाहिँ राम्रोसँग चाहिँ मिलाएर चाहिँ नयाँ भिजा एप्लिकेसन प्रोसेसबाट पनि गर्दाखेरि म चाहिँ राम्रै देख्छु है त। Thank you so much.